साथीहरू, राम, मुना, दुर्गा आमाको कसरी दुश्मनी भयो भन्ने कुरा त हामीले गत एपिसोडमा थाहा पाइसकेका छौँ। केही महिना अगाडि कमलालाई ब्लड क्यान्सर भएको भनेर रामले कमलालाई हस्पिटल लगेर सहर गएका थिए। उनी सहर जान बित्तिकै रामको पैसा चोरी भएको थियो। त्यो पैसा चोर्ने मोनाको दाई दुर्गा आमाको छोरा रहेछन्। दुर्गा आमाको छोराले त्यो पैसा उनकी छोरीको उपचारको लागि चोरेका थिए। अनि रामले त्यो पैसाको लागि धेरै दुःख भोग्नु परेको थियो र धेरै दुःख सङ्घर्षपछि रामले त्यो पैसा फिर्ता ल्याए, तर मुनाको दाइले आत्महत्या गरे। उनीले आत्महत्या गर्दा आफ्नो गोजीमा भएको कागज रामलाई पढ्न भनेका थिए। अनि रामले त्यो कागज पढ्छन्। मोनाको दाइले आफ्नो लागि नभई छोरीको उपचारका लागि पैसा चोरेको रामले थाहा पाउँछन् र हस्पिटलले पनि कमलाको ब्लड क्यान्सर नभएको जानकारी दिन्छन् र त्यो पैसा रामले मोनाको दाइको छोरीको उपचारका लागि दिन्छन्। मोना र दुर्गा आमालाई ठुलो भरम रहेछ रामले मोनाको दाइलाई मारेको भनेर। अब यो कुरा मोनाको भाउजू परीले अर्को एपिसोडमा आएर सबै कुरा भन्छन् अनि मोना र दुर्गा आमाले वास्तविक सबै कुरा थाहा पाउनेछिन्। साथीहरू, अब आउने एपिसोडमा मोनाकी भाउजू परीले दुर्गा आमा र मुनालाई सबै वास्तविक कुरा बताएर फेरि पनि राम, मुना, कमला मिल्नुपर्छ भन्ने जतिले हाम्रो यस भिडियोलाई एक लाइक र हाम्रो यस देवराज डाइगे अफिसियल युट्युब च्यानललाई एक सब्सक्राइब गरी नजिकै रहेको बेलाइकन घन्टी थिच्न भने नभुल्नुहोला। साथीहरू, अब आउने एपिसोडमा के हुन्छ होला त? आफ्नो प्रतिक्रिया कमेन्ट सेक्सनमा कमेन्ट गर्न भने नभुल्नुहोला।